राजु मास्टर बल्छी धुर्वे यस्तो अवस्थामा जेलमा छन्। जुवा प्रचार प्रसारको लागि एकजनाले 40 लाख कमिसन लिएको प्रहरीले दरिलो प्रमाण फेला पारेको छ। के हुन्छ होला त अब राजु बल्छी र अन्य कलाकारहरूलाई? दर्शकवृन्द, आज हामी त्यसै विषय लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अनलाइन बेट प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा पक्राउ परेका 8 कलाकार र युट्युबरहरूलाई थप 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला परिषद काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपेको जानकारी दिएका छन्। यसअघि दिएको 3 दिनको म्याद सकिएपछि 6 दिन थप गर्न अदालतले अनुमति दिएको हो। बिहिबार पक्राउ परेका उनीहरूले अनलाइन जुवा प्रचार प्रसारका लागि 10 देखि 40 लाखसम्मको कमिसन लिएको प्रमाण फेला परेपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाइसकेको छ। प्रहरीले यसबारे थप अनुसन्धान गर्ने जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार हास्य कलाकार मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, पवन खतिवडा म्याकुरी र राजु पौडेल, राजु मास्टर, सरोज घिमिरे, ढेडु बुढो, बेगम नेपाली, भटभटे महिला तथा युट्युबर एलिस राई, जलन घरती मगर र जलन र गणेश देवकोटाको जेडीलाई पक्राउ गरेको थियो। प्रहरीले बुधबार पक्राउ परेको एउटा गिरोह मार्फत 1x बेटबाट एउटै व्यक्तिले 64 करोड अवैध कारोबार गरेको तथ्य फेला परेको थियो। यस बारेमा पनि तपाईहरूको कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला।